सबैलाई नमस्कार। आज हामी जिफन्ट गण्डकी प्रदेशको टिम पोखराबाट बुटोल स्वर्गीय कमल गौतमको शोक सभाको लागि हामी यात्रा गर्दैछौँ। हामीसँग जोडिरहनुहोला।
हामी युवाहरूको सामाजिक सञ्जालै हो नि ठुलो।
हामी शोक सभाको लागि निस्किसकेका छौँ। अहिले हामी स्याङ्जाको यो घुम्तीहरूमा मोड्दैछौँ। यो यात्रा साह्रै कठिनै छ, किनभने चिसो मौसममा अगाडि देखिसक्नु भएको छ, बाफ पनि निकै बढेको छ, चिसो पनि। र त्यसो पनि हामी साथीहरूसँग गाडी लाग्ने साथीहरू पनि धेरै छन्।
ए हल्का तर ल्याउनु न।
छैन होला, नभएर हो
बिजी छैन, बिजी छैन।
2-3 घन्टाको यात्रापछि हामी रामदी खोलाको छेउमा रहेको यो होटलमा खाजा खान रोकेका छौँ र साथीहरू साह्रै भोक लागेको छ। यो खोलाको चिसो मौसममा हामी खोलाको छेउमा हाम्रो उहाँको सदस्य हुनुहुन्छ, त्यसैपछि उहाँ हुनुहुन्छ हाम्रो केन्द्रीय सचिव क्युपिक नेपाल र हामी यहाँ सबै आफआफ्नो उहाँ हुनुहुन्छ हाम्रो ट्रेड युनियन महासङ्घ जिफन्ट गण्डकी प्रदेशका सहसचिव लगायत सम्पूर्ण टिमहरू यहाँ हामी खाजा खान आएका छौँ। हाम्रो यात्रा गर्ने बस त्यही हो र हाम्रो माननीय हुनुहुन्छ र हाम्रो अध्यक्ष हुनुहुन्छ, कर्ण सर हुनुहुन्छ, रुद्र सर हुनुहुन्छ। हामी यहाँ खाजा के बनिरहेको छ, तातो तातो समोसा यहाँ पाकिरहेको छ, हामी समोसा पनि खान्छौँ। र हाम्रो युवा कमिटीको अध्यक्ष, जिफन्ट युवा कमिटीको अध्यक्ष सबै यहाँ चाहिँ आफआफैले चाहिँ सहयोग गरेर खाजा खाँदैछौँ हामी। अब यो एकचोटि यो पुल पनि तपाईँलाई देखाउन चाहन्छु, यो रामदी पुल होला सायद। र अब भने ढिलो नगरिकन हामी यात्रा गर्नुपर्छ, किन कार्यक्रम छिटो सुरु हुने भएकोले हामी फर्किनु पनि पर्नेछ है। हेरौँ, हामी बुटोल आइसकेको छ, कार्यक्रम स्थलमा प्रवेश गरिसकेका छौँ।
यो श्रद्धाञ्जली सभामा उपस्थित भएर अनि त्यो असीमित अवस्थामा पनि अनि सङ्कट परेको बेला श्रमिकको पक्षमा यही रूपन्देहीको भैरहवामा अनि कार्यक्रम गर्दा गर्दै श्रमिकको आवाजका निम्ति उहाँको चाहिँ।
हामी श्रद्धाञ्जली सभा तथा समवेदना प्रकट गरेर हामी पोखरा फर्किसकेका छौँ बुटोलबाट। एकैछिन हामी सीताबाबाको यो गुफा अवलोकन गर्छौँ, यो सुरुङ मार्ग।
आज हामी सीता बाबाको सुरुङ मार्गमा हामी यहाँ अवलोकन गर्न आएका छौँ र त्यसै गरी अब सीता बाबाको यो सुरुङ मार्ग चाहिँ तपाईँको निर्माण हुँदैछ र हामी बुटोलको कार्यक्रम श्रद्धाञ्जली कार्यक्रम सकेपछि भित्र होइन, त्यहाँ भित्र जाने होइन र यो कार्यक्रम सकेपछि यो हेर्ने क्रममा हामी छौँ यहाँ। र यो चाहिँ श्री सीता बाबा मन्दिरको र
यो सीताबाबा सुरुङ मार्ग निर्माण हुँदैछ। निकै यहाँ एकदम साउन्ड कोलाहल छ, किनभने हामी यहाँ तपाईँहरूलाई साउन्ड पनि देख्न सुनाउन अलि सकिरहेको छैन, त्यस कारणले हामी अगाडि बढ्छौँ। यहाँ सीताबाबाको दर्शन गर्न हामी एकछिन रोकिएका छौँ।
त्यसपछि हामी चियापानको लागि यो कुन ठाउँमा रोकिएको छ भने यो कुन ठाउँ हो यो?
अब भने हाम्रो यात्राको ब्लग यहीँ समापन गर्छु। Bye, see you next blog.